लगातार बढ्दो क्रममा रहेको चिसोका कारण अहिले पर्सा जिल्लाका सम्पूर्ण शिक्षण संस्था एक साताका लागि बन्द गरिएको छ। बालबालिका चिसोका कारण बढी बिरामी हुन थालेको र पठन पाठनमा समस्या आएकोले विद्यालय बन्द गर्ने निर्णय गरिएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ।
भोलि चिसोको कारणले कुनै अब यसो दुर्घटना नहोस् भनेर एउटा हामीले अगाडि नै यस्तो सतर्कता चाहिँ अपनाएका छौँ। यो विद्यालयमा बर्खे बिदा हुन्छ। बर्खे बिदा खास गरेर गर्मी धेरै हुने बेलामा दिन्थ्यो, तर आजभोलि चाहिँ जाडो पनि अत्यधिक हुने भएकोले त्यस बिदालाई अलिकति छोटो पारेर वर्ष बिदा दिएर जाडोबाट यसलाई चाहिँ अलिक बालबालिकालाई बचाउनको लागि यो चाहिँ बिदा दिएको हो।
शीतलहर र चिसो सिरेटोले जनजीवन प्रभावित बनेको छ। आवश्यक कामका लागि घर बाहिर निस्कन र दैनिक कामकाज समेत प्रभावित बनेको स्थानीयको भनाइ छ।
पुस महिनादेखि जाडो बढी हुने गर्थ्यो। अहिले चाहिँ मङ्सिरको 20-25 गतेदेखि चाहिँ निकै जाडो बढ्यो होइन। अहिले तराई क्षेत्रमा चाहिँ मध्य तराईको वीरगञ्ज, बारा, पर्सा, रौतहट लगायतका क्षेत्रमा चाहिँ अत्यन्त जाडो बढेको छ। अहिले अझ गाउँघरमा त यति नै जाडो छ कि मानिसहरूलाई चाहिँ काम गर्नमा निस्किन, सामान्य चाहिँ दैनिक क्रियाकलाप गर्न पनि गाह्रो भइरहेको छ।
यसैबीच जिल्ला प्रशासन कार्यालय पर्साले बढ्दो चिसोबाट सर्वसाधारणलाई राहत दिन उपमहानगरपालिका, नगरपालिका र गाविसका निश्चित ठाउँहरूमा आगो ताप्ने व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिएपछि आगो ताप्ने व्यवस्था मिलाइएको छ। वीरगञ्जको बस पार्क, माइस्थान, घण्टाघर, आदर्शनगर लगायतका ठाउँमा सर्वसाधारणलाई आगो ताप्ने व्यवस्था मिलाइएको वीरगञ्ज उपमहानगरपालिकाका कार्यकारी अधिकृत प्रकाशमान अमात्यको भनाइ छ।
शीतलहर चलेदेखि नै नगरपालिकाले विगतमा गरिआएको छ है। नगरपालिकाको विभिन्न क्षेत्रहरू अहिले हामीले करिब करिब 12वटा स्थानहरूमा तपाईँको आदर्शनगरदेखि लिएर हस्पिटलदेखि लिएर बस पार्कदेखि लिएर है श्रीपुर चोक, मुरली चोक, विभिन्न चोकहरू जुन जुन छ जहाँ बढी मान्छेहरू चाहिँ आउने जाने बढी छ त्यो ठाउँहरूमा चोकहरूमा चाहिँ हामीले चाहिँ यसपालि पनि 2 दिन भयो। 2 दिनदेखि हामीले 12वटा स्थानहरूमा चाहिँ हामीले दाउरा बाल्ने काम चाहिँ बिहानदेखि गरिरहेका छौँ।
लगातारको शीतलहर र बाक्लो हुस्सुका कारण सडकमा सवारी साधन समेत कम मात्रामा चलेका छन्। त्यस्तै चिसो बढेपछि वीरगञ्जका अस्पतालहरूमा उपचारका लागि आउने बिरामीको संख्या वृद्धि भएको छ। अस्पतालहरूमा कोल्ड डायरिया, ज्वरो, रुगाखोकी, श्वास प्रश्वास लगायतका बिरामीको संख्या बढेको अस्पतालले जनाएको छ।
जाडो महिनामा बीपीहरू बढ्ने, त्यसपछि चाहिँ प्यारालाइसिस पक्षघातहरू हुने, त्यसै गरी चाहिँ हार्ट एट्याक सम्बन्धी केसहरू बढेको भेटेका छौँ। र बच्चाहरूमा चाहिँ सामान्य रुगाखोकी, निमोनिया जस्तो केसहरू र भाइरल डायरिया, कोल्ड डायरियाको केसहरू चाहिँ हामी देख्छौँ। र मुख्यतः जाडोसँग बच्नुको निमित्त सबभन्दा मुख्यतः त न्यानो भएर बस्ने, तातो भएर बस्ने, जाडो छल्ने, शीत लागेको बेलामा ननिस्किने।
चिकित्सकहरूले जाडोबाट बच्न सकेसम्म न्यानो कपडा लगाउने, तातो र सफा पानी पिउनुका साथै चिसो र बासी खानेकुरा नखान सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि पर्साबाट अबिद हुसैनको रिपोर्ट।